नमस्कार, आज हामी स्टिभ च्यान्डलरको एउटा एकदमै गहिरो र शक्तिशाली आइडियाबारे कुरा गर्दैछौँ। त्यो हो सक्रिय आराम। सुन्दा अलि अनौठो लाग्छ होला, आराम पनि सक्रिय कसरी हुन्छ? तर यो एउटा यस्तो तरिका हो जसले हाम्रो दिमागलाई साँच्चीकै रिचार्ज गर्छ र हाम्रो काम गर्ने क्षमतालाई कैयौँ गुणा बढाउन सक्छ। आउनुहोस्, यसको बारेमा अलिक गहिराइमा बुझौँ।
कहिलेकाहीँ कस्तो हुन्छ भने दिनभरि आराम गर्यो, छुट्टी मनायो, तर साँझ पर्दा झन थकित र दिमाग भारी भएको जस्तो लाग्छ। आराम गर्न खोज्दा झन ऊर्जा हराए जस्तो। आखिर यस्तो किन हुन्छ होला? कहिले सोच्नु भएको छ?
हो, यही अनुभवलाई आरामको विरोधाभास वा the relaxation paradox भनिन्छ। हामी आराम गर्न त खोज्छौँ, तर त्यसको बदलामा दिमाग झन धुम्मिएको, अलमल परेको जस्तो र शरीर पनि भारी भएको महसुस हुन्छ। यो साँच्ची नै अनौठो कुरा हो, होइन त?
र यसको पछाडिको रहस्य के रहेछ भने हामीले गर्ने सबै किसिमका आराम एकै खालका हुँदैनन्। वास्तवमा आराम गर्ने तरिकाले नै कि त हामीलाई ऊर्जा दिन्छ कि त हाम्रो ऊर्जालाई झन सोस्छ।
अब यहाँनिर कुरा आउँछ दुई बिल्कुलै फरक किसिमका आरामको, निष्क्रिय आराम र सक्रिय आराम। यी दुई भनेका मानसिक शान्ति पाउने फरक बाटाहरू हुन् र यिनीहरूको परिणाम पनि एकदमै उल्टो हुन्छ। आउनुहोस्, यी दुईमा के फरक छ त्यो बुझौँ। सबैभन्दा पहिले सक्रिय आराम भनेको के हो त? यो यस्तो किसिमको आराम हो जहाँ हामी केही यस्तो काम गर्छौँ जसले हाम्रो दिमागलाई व्यस्त राख्छ, तर रमाइलो तरिकाले। यसले हाम्रो दिमागलाई नयाँ तरिकाले सोच्न र समस्या समाधान गर्न मद्दत गर्छ। भनौँ न, यो दिमागको लागि एउटा रमाइलो कसरत जस्तै हो।
अब यो तुलना हेर्नुहोस् त, कति प्रष्ट छ। एकातिर छ निष्क्रिय आराम, जसले हाम्रो जोसलाई मार्छ, दिमागलाई सुस्त बनाउँछ र एक किसिमको मानसिक कुहिरोमा फसाउँछ। अनि अर्कोतिर छ सक्रिय आराम, जसले हाम्रो दिमागलाई फेरि ताजा बनाउँछ, काममा लगाउँछ र झन तेजिलो बनाउँछ।
अब अलिकति कुरा गरौँ निष्क्रिय आरामको अन्ध्यारो पाटोबारे, जसलाई सुस्त बनाउने प्रभाव भन्न सकिन्छ। यो त्यो प्रक्रिया हो जहाँ हामीले आरामको नाममा थाहै नपाइकन आफ्नो दिमागलाई कमजोर बनाइरहेका हुन्छौँ। च्यान्डलरका अनुसार हामीले गर्ने केही सामान्य निष्क्रिय आरामहरू यस्ता छन्, जस्तै माइन्डलेस तरिकाले टिभी हेर्नु वा सामाजिक सञ्जाल स्क्रोल गर्नु, खासै दिमाग नचलाइकन पढ्न सकिने सामान्य किताबहरू पढ्नु, धूम्रपान वा मद्यपान गर्नु अनि पेट फुट्ला जस्तो गरी खानु। यी कुराहरूले एकछिन त रमाइलो देला, तर लामो समयमा हाम्रो दिमागलाई झन कमजोर बनाउँछन्।
र यसको अन्तिम नतिजा के हुन्छ त? यसले हाम्रो भित्री जोस र जागरलाई नै मार्दिन्छ अनि हामीलाई कुनै महत्त्वपूर्ण काममा फेरि ध्यान लगाउन वा पूर्ण चेतनामा फर्कन एकदमै गाह्रो हुन्छ। हामी एक किसिमको मानसिक आलस्यमा फस्छौँ।
तर नआत्तिनुहोस्, यसको एउटा एकदमै शक्तिशाली विकल्प छ। त्यो हो खेलको प्रतिभा। र यो कुनै नयाँ कुरा होइन। यो त इतिहासका ठूला ठूला विचारकहरूको गोप्य हतियार थियो, जसले उनीहरूलाई सधैँ तेजिलो र सृजनशील बनाइराख्थ्यो।
सक्रिय कामहरू कस्ता हुन्छन् त? जस्तै कि भिडियो गेम खेल्नु, जहाँ रणनीति बनाउनु पर्छ, चेस वा तास खेल्नु, जहाँ सोच्नुपर्छ, बगैँचामा काम गर्नु वा आफ्नो घरपालुवा जनावरसँग खेल्नु। यी सबै कामले हाम्रो दिमागलाई रमाइलो तरिकाले व्यस्त राख्छन् र नयाँ ऊर्जा दिन्छन्।
यो कुरा साँच्चै रोचक छ। इतिहासका एक महान राजनेता विन्स्टन चर्चिल चित्रकला गरेर आफ्नो तनावलाई कम गर्थे। युद्धको त्यो भयानक तनावको बीचमा रङहरूसँग खेल्नु नै उनको लागि दिमागलाई ताजा गर्ने सबैभन्दा राम्रो तरिका थियो।
त्यस्तै अर्को उदाहरण हेरौँ महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको। उनी आफ्नो दिमागलाई आराम दिन भायोलिन बजाउँथे। सङ्गीतको धुनले उनको जटिल वैज्ञानिक सोचाइलाई नयाँ दृष्टिकोण र ऊर्जा दिन्थ्यो।
यो किन यति प्रभावकारी हुन्छ भने उनीहरूले आफ्नो दिमागको एउटा भागलाई, जस्तै कि विश्लेषणात्मक भागलाई आराम दिन्थे र त्यही समयमा अर्को भाग, जस्तै रचनात्मक भागलाई सक्रिय गर्थे। यसको परिणाम, जब उनीहरू आफ्नो मुख्य काममा फर्कन्थे, उनीहरू पहिलेभन्दा धेरै ताजा र तेजिला हुन्थे। त्यसो भए अब हामीले आफ्नो जीवनमा यो कसरी लागू गर्ने त? कसरी हामी पनि एक दर्शक मात्र नभएर एक खेलाडी बन्ने? यसको मुख्य सूत्र हो हाम्रो सोचाइलाई मनोरञ्जनसँग जोड्नु।
हेनरी फोर्डको एउटा एकदमै सान्दर्भिक भनाइ छ, सोच्नु हामीले गर्ने सबैभन्दा गाह्रो काम हो, त्यसैले त थोरै मान्छेहरू मात्र यो गर्छन्। हो, सक्रिय आरामले यही गाह्रो कामलाई रमाइलो र आकर्षक बनाइदिन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, जब हामीले सोच्ने प्रक्रियालाई मनोरञ्जनसँग जोड्ने तरिकाहरू पत्ता लगाउँछौँ, हाम्रो जीवन कामको बोझ मात्र नभएर अझ धेरै रमाइलो, समृद्ध र अर्थपूर्ण बन्छ।
र अन्तमा यसले हामीलाई जीवनको खेलमा केवल एक छेउमा बसेर हेर्ने दर्शक मात्र होइन, बरु हरेक चुनौतीको लागि तयार रहने एक सक्रिय खेलाडी बनाउँछ।
त्यसो भए यो विश्लेषणको अन्त्यमा एकछिन सोचौँ त, हाम्रो लागि त्यो सक्रिय काम के हुन सक्छ जसले हाम्रो दिमागलाई तेजिलो र ताजा बनाउन सक्छ? के त्यो कुनै नयाँ सिप सिक्नु हो, कुनै खेल खेल्नु हो वा कुनै रचनात्मक काम गर्नु हो? आफ्नो लागि त्यो सक्रिय आराम खोज्नुहोस् र जीवनमा नयाँ ऊर्जा भर्नुहोस्।